त्यहाँ त्यो मुख नकिचाइ झन् हालिस् त्यो माथि छोराइमा मुख खिचाउन। अनि बाँदर हो, बाँदर, बाँदर। पाइन्न भनेको पाइन्न।
उता यो काट्न पाइने म खेल्दैन।
अर्को साथीले यत्तिकै चक्कु निकालेर अनि पेटमा भ्याच चाहिँ हान्दैछ क्या।
नमस्ते।
नमस्ते दा। ए खरायो, वाट्सअप दर्शन, के छ खरायो?
ठिक छ।
आमा आज कहाँ गएर आइस
उता तल गएको।
दर्शन?
धन्न।
आज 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 के होला तिमीहरूले यस्तो फुफू गर्ने?
बागोठी।
के अरे
कहाँ सुन्दैन क्या एकचोटि? कहाँ जाने भन्दा?
आफूले त सुन्ने जान्छ। अस्ति नै हाम्रो बाबाले करायो हिम्मेन नसुन्ने
कहाँ जाने होस्? त्यहाँ त्यो मुख नकिचाइ झन् हालिस् त्यो माथि छोराइमा मुख खिचाउन।
के हो मुख किचाउने भन्ने? मुख किचाउने भन्ने के हो र?
दिदीले जागा तल के बटन भन्थ्यो नि मुख नकिचाइ
ए हो र, कहिलेले घाँस काटेर आएको थियो तैँले? के खाइस् त अहिले?
लाताल बजाइन्छु अनि लिएर आएको।
कहाँ जम्मैलाई बजाएर हुन्छ तैँले?
बाजा बजाउँछ।
जामो सज्जन कथा
जम्मैलाई बजाएर हुन्छ?
यति बेला नि
जा त सज्जन, हाम्रो मम्मीलाई बिदाईको सामान दिने भनेर लिएर आइज घर घर दौडी।
यति बेला जस्तो हाल यति बेला गएर भर्खर भात पुऱ्याएर नि।
के हो साले भनेको? अखरायो तैँले अहिले हलो जोड्न छोडिस् कि छोडे छैनस्?
छोडे लत्ती लाने गोरुले यहीँ अस्ति हानेर यहीँ पारे म।
तँलाई हाम्रो बाबाले ट्र्याक सुट नि किनिदिन्छ भन्थे, किन्दै खाने गफ नगर।
किन हेर्न
ए देखि किनेर राखेको छ नि दसैँमा दिने भनेर होला। अस्ति म किनेर पठाइदिएको तँलाई, दसैँको टिका दिन लाउला चाहिँ।
उठो माथि उठो छ है, उठो भिर जानुपर्छ, खरबिरको यतापट्टि जानुपर्छ, न उतापट्टि जानुपर्छ, त्यहाँ बबाल छ राम्रो।
बब्बाल घाँस छ। ए घाँस काट्न नि आउँछ तँलाई? धाच्छस्?
त्यही भएर हजुर गएर काट्नु लाग्यो
ए हो र, धाच्छस् होला।
हो।
तेरो डोङ्रे कसले किन्छ?
उठे तुलसी मामाले,
कति तुलसी मामा हेर्न?
तुलसी मामाले बिहा गर्नु, तुलसी मामाको बुढीले क्या।
ए हो र, कति किन्छ नि त यो?
ले
ए म खेल्छु सजन।
तर यो नफाल्नु, यो 50 मात्रै किन्छ नि तँलाई। धाच्छस् धाच्छस् धाच्छस्।
हो अस्ति मैले हिजो यति बनाएको याद
अनि त्यति पो 50मा किने, यति कहाँ 50मा किन्छ नि त नि?
अस्ति नि यति डङ्ग्रे बल्ल 30 रुपियाँमा आएछ।
हो यसलाई 10 रुपियाँ होला होला होला।
हिजो भन्न होइन 10 रुपियाँ पैसा नभएर म लाटा
कोसँग पैसा नभएर?
बुढीसँग उहाँसँग
ए हो, खतरा त तेरो पन्जा। तँलाई बाबाले के किनिदिन्थे?
बाबा सिक्री
हाम्रो बाबाले खै त सिक्री आमाले लाखान रे।
आमालाई
तँलाई किनिदिएको कि तेरो आमाले किनिदिएको त? अब गाउँमा गाउँको रमाइलो अनि गाउँको खरायो चाहियो खरायो चाहियो भन्नुहुन्थ्यो नि त हजुरले। हजुर कसो कुकुर हो त्यो? कहाँको हाम्रो, तेरो कि हाम्रो? त्यही नै हो गाइस, अब गाउँतिर आइयो, अब रमाइलो। अब मम्मीलाई गिफ्ट दिएँ होइन, अलिअलि मलाई लाज लाग्यो त गिफ्ट दिने हुन्छ नि, अब कस्तो कस्तो हुन्छ नि, के हो के हो टाइपको भयो क्या। अनि त्यही नै हो। अनि कस्तो कस्तो भयो त्यति भएन। अब किन दिएको चाहिँ म भोलि डिस्क्राइब गर्छु, अहिले खासै अलि हावाको नोइजहरू त्यस्तो नोइजहरू आयो क्या। सो त्यही नै हो। राइट गाइस, अहिले हेर्दा चाहिँ डर लाउँदैन होइन, के बाल लाग्दैन। सानोमा चाहिँ हामी यस्तो यो भैँसीको स्विमिङ पुल हो क्या, हाम्रो गाउँमा भैँसीको स्विमिङ पुल भन्छ। यस्तो हेर्दा अलिक डर लाउँथ्यो क्या हुन्छ नि सानोमा, यता गारिन्छ होइन, यहाँ हिलो छ अनि यस्तो पानीबाट पुग्लुक पुग्लुक फोहोर निस्किन्छ नि त, यहाँभित्र यस्तो के हो किराहरू छ कि, अनि अलि हुन्छ नि कस्तो डर लाउने क्या, कछुवा जस्तो किराहरू हुन्छ क्या। सानोमा खेलेको ठाउँ यही नै हो मेरो चाहिँ। माथि चाहिँ स्कुल छ होइन, अनि धानबारी, यहाँबाट चाहिँ उता पर नुहाउन जाने ठाउँ हो। ओहो त्यहाँबाट नि छरा खसेको रहेछ, दामी। I love this, I love this. मेरो मम्मीले रोपेर बनाएको फुल चाहिँ यस्तो दामी छ है। Guys, I love this flower. अर्को नि चिज बनाउनु भयो यस्तो यो बबाल डल्ले खुर्सानी, खुर्सानी बारी म जन्मिने बेला रोपेको रे, म भन्दा नि जेठो हो के सुन्तलाको बटाटा अलि फलिरहेको छ अचम्म। अनि यहाँ अर्को फुल पनि छ दामी, मम्मीले रोपेको। I love this man, I love this. सही हो सही हो गाइस, अझै जुम बेसी भएछ।
झिमरी पोला
खै खै झिमरी पोला डङ्को
यता आउनु त
टोक्लाई फेरि खै हो त रे टोक्लाई।
ठुलो पऱ्यो, यता आउनु त यता
सो गाइस, हाम्रो घर यहाँ झिमरीले पोला नि हाल्ने रहेछ।
ठाउँ छ,
सही हो। कहाँ हल्ला त
उता छाना पनि छ।
हो?
अनि उता
सो अर्को फ्लावर हेर्न सक्नुहुन्छ तपाईँले। सो राइट गाइस, मम्मीले चाहिँ काँक्रा रोप्नु भएको रहेछ। मलाई चाहिँ काँक्रा अलिक मनपर्छ क्या, त्यो कलिलो टाइपको क्या, त्यो छिप्पेको भन्दा पनि। हेर्नु यहाँ डर लाग्नु भयो रहेछ।
परै भन्नुहुन्थ्यो है, तर पुरै येल्लो कलरको भएछ काँक्रा नै। कलिलो खाने भनेको नो कलिलो काँक्रा गाइस, डेन्जर पिरो भन्दा भाङ्गै भाङ्गो।
पाइन्न भनेको पाइन्न।
उता यो काट्न पाइने।
चढ्नु पऱ्यो, चढ्नु पऱ्यो।
म खेल्दैन क्या।
नखेल्नु नखेल्नु। अनि मेरो
बेटाहरू भाइरल बनाए।
हरायो, भाइरल भइसक्यो नि होइन? हरायो, भागिहाल्छ बच्चाहरू, कस्तो रमाइलो क्या है guys. Look at the view मेरो गाउँको। सो अल राइट गाइस, फेरि खरायो यहाँ खेलिरहेको छ होइन, पुरा क्यामेरा लजार भएको छ क्या। सो यहाँ छ ए
आज उता पानी उठ्या छ भन्ने नि
पर्मिला भने
भन्नु भएन मलाई।
पन्ना चाहिँ ल्या जस्तो त्यहाँ टुम पर्छ तेरो, म लात्ती गोटेर बनाइन्छु।
यो बोलेको
टुम नपर
ओए खरायो मलाई गाल पार्दैछ, मैले भनेकै होइन। सोध त ल एकचोटि,
सुन्ने।
बाँदर हो तिमीहरू लुङमा चढ्ने?
अनि बाँदर हो, बाँदर बाँदर
कस्तो बाँदर हो?
पोखरा बाँदर।
कहाँको हो? कस्तो पोखराको बाँदर हो? लोडलास है, लोडलास
ओइ यहीँ गनिदिन्छ। 1 2
लोडलास। लुगिटिम खेलिरहन् केटाहरू।
4 5। अब 10 भन्ने बित्तिकै आउने।
ए खरायो एउटा गीत गाइदिएन
अहिले 10 3 3
ए होइन क्या, त्यहाँ 1 2 3 गर्नु पर्दैन। ओए 1 2 3 गर्नु पर्दैन, एउटा गीत गाइ क्या ल। गाइन गाइ त मिठो गीत ल, ल गाइन एकचोटि प्लिज क्या।
अहिले गाउँछु क्या। 10
मैले प्लिज भनेर मान्दैनस्, मैले प्लिज भनेर मान्दैनस्।
भयो रे क्या।
गीत गाएन म भनिदिन्छु ल, गीत गाएन एउटा गीत म भनिदिन्छु, गीत गाइछि त, गीत गाइन ल, एउटा गीत गाइछि गाइटा।
देश विदेशको फोटो ल्याएर हामीलाई देखाउने, हाम्रो फोटो लगेर देखाइदिने है।
अनि
अनि तब चाहिँ हामीले देख्नु पाउँछौँ, उनीहरूले पनि देख्छन्। अब तिमीहरू कहाँ डुल्छौ कहाँ डुल्छौ, हामीलाई त केही देखाउन्नौ,
घर नेट जोरे होइन, अब जोडेर हेर्नुपर्छ अब ल।
कहाँ छ नि। कहिलेकाहीँ त्यो उसमा जाने देखिन्थ्यो कि तेरो त प्रशंसामा भएर त हाम्रो त्यो मलाई भोटिङ गर्दाखेरि हाम्रो छोरी अहिले उनीहरूले हेरिराखेको रहेछन्, सोध्छन् हाम्रो नाटक के पर्छ के भन्नुपर्छ भन्छन्।
ए हो र। गाइज मिठो ड्रोन सट हेर्नुभयो होला। सो हिजोको कुरा चाहिँ म आज घर बेनी फर्किने बेला चाहिँ कुरा गर्छु, हिजो चाहिँ कुरा गर्न पाएन होइन। के कुरा गर्ने हो र होइन, त्यस्तो त केही छैन, त्यही पनि अलिकति सुनाइदिउँ हजुरहरूलाई मेरो बालकपन बुझ्नु होला, लाइक हुन्छ नि इन्सपायर हुनु होला भनेर चाहिँ अब त्यही नै हो। सो हिमाल हेर्न सक्नुहुन्छ, अघि ड्रोनसँग नि हेर्नुभयो होला हिमाल, टक्क हिमाल देखिरहेको छ बवाल तरिकाले होइन। म चाहिँ अहिले घरबाट निस्केँ कि अब चाहिँ बेनी जान्छु, अलिअलि यहाँ कन्टेन्ट भयो, ड्रोन सट हानियो, रमाइलो गयो गाउँको। अब फेरि बेनीमा काम छ कि, अनि बेनीमा काम भ्याइसकेपछि म फेरि फर्किन्छु। सो त्यही नै हो। फेरि गाउँको माथि कोटा मन्दिरको भ्लग हेर्नुपर्छ, मन्दिरमा जानुपर्छ। सो त्यही नै हो। अब उता गाडी आउँदैछ, बाबालाई बाइक लगेर जानु, म गाडीमा आउँछु भन्ने कि सोच छ, तर let's hope see you soon, stay tuned guys. के के हुन्छ हेर्दै गरौँ है। मलाई लाज लाग्यो, अहिलेको त कथा त सुन्नै बाँकी छ नि त, के भएको भनेर होइन। ल भ्लगमा आउनु भने ल के भनिदेऊ ल, भन तिर आउँछु आउनु भने होइन, देखेछ तिमी? ल भन ल, के हो तिम्रो नाम? सम्राट थापा। किन यसरी मोटाएको तिमी? किन I love एचकेको टी सर्ट लाग्यो, I love नेपालको टी सर्ट लाउनु पर्दैन? नेक्स्ट टाइमबाट नलाउनु ल। ल बाई, see you soon. Okay, take care. जान्छ। ड्रोन सर्ट हेरेको ठाउँ चाहिँ यहीको हो होइन। यो भ्लगमा म पार्ट 2 बनाऊँ कि पार्ट 1 बनाऊँ, let's hope होइन। अरे त्यही नै हो, अब दरबार गइन्छ, बसिन्छ मजाले। Bye bye. हाम्रो यहाँ गाउँमा हस्पिटल बन्न लागेको छ, हस्पिटल होइन, लाइक स्वास्थ्य चौकी होइन। सो अब आनन्दले गइन्छ। पारेको गाउँ बिमा हो नि गाइस होइन। सो त्यही नै हो। म के कुरा भन्न जाँदैछु भनेपछि लाइक मम्मीलाई मैले गिफ्ट दिएको, अब त्यो यस्तो यस्तो क्या, अब हल्का चलपल हाने जस्तो नि हुन्छ होइन। अब के भन्नुभयो, अब आमालाई मैले कमाइ गरेको गिफ्ट दिएको, आमा बाउलाई कमाइ गरेको गिफ्ट दिएको भने जस्तो हो होइन। अब त्यो दिनु ठुलो कुरा होइन। त्योसँग एउटा म सानो प्रसङ्ग जोड्न चाहेँ के प्रसङ्ग हो भनेपछि होइन, अब 9-10 क्लास पढ्ने बेला हुन्छ नि त, अब घरमा अब त्यस्तै थियो, अब खाना लाउन सबै पुग्थ्यो, तर एक्स्ट्रा खर्च गर्न अलिक लाइक विक नै थियो फ्यामिली भनौँ न होइन। अनि म चाहिँ अब त्यस्तै अब त्यो टाइम थियो होइन, अब केटाहरूको सङ्गत होइन, त्यस्तो सङ्गतमा त्यस्तो नराम्रो त भन्न मिल्दैन, तर हुन्छ नि आफैलाई जोस आउने क्या हुन्छ नि, अब अरू लडे म पनि लड्छु अब भन्ने टाइपको क्या। अनि लडेको प्रसङ्ग नै हो होइन। अब यहाँ भन्दा ठिक होला कि फेस क्याम गरेर भन्दा ठिक होला, यहाँ पनि भन्छु। सो अनि भर्खरै म स्कुल रेस्ट्रिक्टेड भएर अर्को स्कुल गएको थियो होइन। अनि भइसकेपछि अब त्यस्तै त्यस्तै सङ्गत हुने क्या, अब मलाई चाहिँ त्यस्तो त्यस्तो नगरे पनि, केही नराम्रो चिज नगरे पनि त्यस्तो पारा दिएर चाहिँ हिँड्न मन लाग्थ्यो क्या। मेरो त्यो एटिट्युडहरू हुन्छ, चलपलहरू हुन्छ नि, सब ड्रग्स खानेको जस्तो हुन्छ नि, त्यस्तो त्यस्तो टाइपको थियो क्या मेरो चाहिँ। अनि अब त्यसरी हिँडेपछि चाहिँ अब एक दिन अब भर्खरै लड्नेमा सुरु कन्भर्ट हुँदै थियो क्या लाइफ चाहिँ होइन। अनि लड्नुपर्छ अब होइन, केटाहरूलाई सपोर्ट गर्नुपर्छ, न्यु खोजी हानिदिने हो भन्ने टाइपको म सुरु भएको थिएँ क्या। अनि के छ सन्चै छौ? अनि भर्खरै त्यस्तो लड्नुपर्छ म भन्नेमा पुगिसकेको थियो। अनि त्यहाँपछि चाहिँ हामी भर्खरै अब लाइक केटाहरूसँग बसेर हिँडिरहेको थियो होइन। अनि एउटा नराम्रो घटना घट्यो क्या। अब के भन्नुपर्दा चाहिँ एउटा केटा थियो, 3जना थियो तिनीहरू ग्रुप, हामी 3-4 जना थियो क्या। अनि हामी बाटोमा हिँड्दैन, उनीहरूले हामीलाई यत्तिकै हुन्छ नि चलपल हान्यो क्या। अनि चलपल हानेपछि अब हामी नि के कम अब त्यो हुन्छ नि, अब त्यो बेलाको इन्टेन्सनै त्यस्तो हुन्थ्यो, अब कोहीले न्यु खोज्यो हानिदिने भन्ने टाइपको कि। अनि झामझुम हानिदियो होइन। अब हानिसकेपछि अब गल्ती उनीहरूको थियो, हाम्रो थियो, त्यो नो म्याटर होइन, त्यो अब त्यो बच्चाको कुरा हो होइन। अब अहिले मैले चिन्दा पनि चिन्दैन, उहाँले हेर्नुभएको छ भने I'm really sorry. त्यो बेलाको त्यो बचपनको त्यो एउटा के थियो क्या, त्यो हुन्छ नि भडकपन थियो। अनि अर्को साथीले यत्तिकै चक्कु निकालेर अनि पेटमा भ्याच चाहिँ हान्दैछ क्या। अनि हुन्छ नि अब उहाँलाई अब त्यस्तो रगत आयो होइन। अनि हामी त भाग्यो, पुलिसले समात्छ भनेर। अनि घरमा त्यस्तै टेन्सन के हुन्छ नि, छोरा लडेर भाग्यो भने अब यता छोराको टेन्सन, यता जेल पर्छ कि भन्ने टेन्सन हुन्छ नि, यता त्यो उता मान्छेलाई के हुन्छ कि भन्ने टेन्सन, यति दुःख दिएको कि त्यो टाइममा कि होइन आमा बाउलाई, त्यसको रिग्रेट छ क्या मलाई। अनि त्यो बेला अनि अब ऊ सन्चो भएर एक महिनापछि सन्चो भएर आउनुभयो उहाँ चाहिँ होइन। अनि आइसकेपछि चाहिँ अब क्षतिपूर्ति तिर्नु पऱ्यो नि त, हामी 4-5 जना थियो। अनि 4-5 जना मिसाएर अब घरमा पैसा थिएन, अब त्यत्तिकै अब छोरा जेल हाल्नु पनि भएन भनेर अनि आमाको त्यो बेला घाँटीको सुन बेचेर चाहिँ पैसा तिरेको थियो क्या हुन्छ नि। अब मैले यो भनेर तपाईँले चाहिँ त्यस्तो नै नगर्नु होला होइन, लाइक जस्ट यस्तो आमा बाउले यस्तो दुःख पर्छ, त्यो बेला एउटा रङ्ग मात्रै हो क्या, केटाहरूसँग हिँड्यो होइन, चलबल हाने, पछि गएर पाउने केही होइन, जति साथीभाइ कमायो त्यति राम्रो हो क्या, दुश्मन कमाएर केही कामै छैन क्या। त्यो भएको कारणले चाहिँ सो प्लिज जतिकै अहिले एसएलसी दिएको साना साना भाइ बहिनी हुन्छ, यो गाला थिचेर बोल्न नि मिलेन क्या, साना साना भाइ बहिनी हुनुहुन्छ नि, प्लिज तपाईँहरूले चाहिँ झुकेर पनि लाइक त्यस्तो नराम्रो उसमा रमाइलो गर्नुहोस्, आफ्नो लाइफ हो जिउनुहोस् होइन, पार्टी गर्नुहोस्, यताउता गर्नुहोस्, तर हुन्छ नि लड्ने काम चाहिँ अभियसली नराम्रो के हुन्छ नि। त्यो भन्दै म चाहिँ यहीँ बिदा मिल्न चाहन्छु।